हेलो स्टुडेन्ट, स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। सबैजनालाई धेरै धेरै बधाई छ। सबैजनाको फिजिक्सको इक्जाम भइसकेको छ र धेरैजनाले फिजिक्सको इक्जाम राम्रो गर्नुभएको छ भनेर म्यासेज गर्नुभएको छ। र मोस्ट अफ the questions फिजिक्सको मैले तपाईँहरूले जति पनि भिडियो बनाएँ, त्यहाँबाट नै धेरै क्वेसन्सहरू परेको छ र धेरैजनाले कमेन्ट पनि गर्नुभयो, यसमा विश्वास गरौँ कि नगरौँ, यसबाट आउँछ कि आउँदैन भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभयो। तर जतिजनाले ट्रस्ट गरेर मजाले ती कन्टेन्टहरू पढ्नु भएको भए त्यहाँबाट धेरैभन्दा धेरै क्वेसन्सहरू त्यहीँबाट परेको थियो। किन भन्दाखेरि जति कन्टेन्टहरू लिमिटेड मैले दिएको थिएँ, तर पनि तपाईँहरूले त्यसमा फुल्ली फोकस भएर गर्नुभयो जतिजनाले। र लास्ट आवरमा पनि दिएका न्युमेरिकलहरूबाट त्यहाँबाट पनि क्वेसन्स परेको छ। त्यसकारण चाहिँ तपाईँहरूको इक्जाम राम्रो भयो भन्ने म आशा गर्दछु। र अबको नेक्स्ट इक्जाम चाहिँ केमिस्ट्रीको छ। केमिस्ट्रीको पनि म चाँडै नै तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आउनेछु। केमिस्ट्रीबाट कहाँबाट पढ्नुपर्छ, कस्तो खाले क्वेसनहरू आउँछ र क्वेसन्सको टाइपहरू सबै मैले लिएर आउनेछु। र जतिजनाले विश्वास अझै पनि गर्न सक्नु भएको छैन, उहाँहरूको लागि मैले प्रुफसहित के के क्वेसन आयो त, यति लिमिटेड कुराहरूमा पनि मैले तपाईँहरूलाई दिँदा पनि त्यो कुरा म अलिकति तपाईँहरूलाई देखाइदिनेछु र तपाईँहरूले मिलाउनु भयो भन्ने आशा गर्दछु है। धेरैजनाले यहाँबाट कुनै पनि क्वेसन छोड्नु भएको थिएन होला, पक्कै पनि मैले दिएका ती क्वेसन्सहरू सबै प्र्याक्टिस गर्नुभएको थियो भन्ने आशा छ। जतिजनाले गर्नुभयो त्यहाँबाट त लगभग धेरै क्वेसन्सहरू परेको थियो। र योपालि न्युमेरिकल चाहिँ अलिकति कम सोधेको भएर तपाईँहरूलाई फाइदा पनि भयो, किन भन्दाखेरि मैले पनि न्युमेरिकल सबै दिन सकिनँ टाइमको अभावले गर्दाखेरि। तर थ्योरी टाइपको क्वेसनहरू चाहिँ लगभग सबै क्वेसन्सहरू नै परेको छ। अब मैले तपाईँहरूलाई यो मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्स भनेर 45वटा दिएको थिएँ। यो 45वटाबाटै तपाईँको 11देखि 12वटा डेरिभेसन्स परेको छ है। अब डिफाइन एसएचएमको यो डेरिभेसन, डिफाइन एसएचएम भनेर यो क्वेसन परेको छ। अनि हिट एन्ड थर्मोडाइनामिक्सबाट show that for an ideal gas Cp minus Cv is equal to R भनेर यो पनि परेको छ। वेभ एन्ड अप्टिक्सबाट चाहिँ discuss Newton's formula for the velocity of sound in air and explain why and how this formula was modified by Laplace। यो ल्याप्लास करेक्सन पनि सेम टु सेम क्वेसन परेको छ। अब मैले तपाईँहरूलाई यस्तो भनेको थिएँ, 21 नम्बरको र 22मा एउटा त स्योर नै हो भनेको थिएँ। 21को योङ्स डबल स्लिट एक्सपेरिमेन्ट, जहाँबाट beta is equal to lambda d by d निकाल्ने खाले क्वेसन सोध्यो। र यसबाट तपाईँहरूले apply Doppler's effect in different case भनेर मैले यसलाई तपाईँहरूले यो रिलेटेड न्युमेरिकल गर्नुभएको भए पक्कै पनि डप्लर्स इफेक्टको पनि तपाईँहरूले मिलाउनु भयो भन्ने आशा छ है। यो क्वेसन्सहरू थियो। अनि स्टेट बायोट सेभार्ट लबाट त एउटा क्वेसन, बायोट सेभार्ट ल र एम्पियर्स लबाट एउटा स्योरै आउँछ भनेको थिएँ मैले। अब तपाईँहरूले सबैले मिलाउनु भयो होला। एक्सिस अफ सर्कुलर कोइलको क्वेसन सोधेको थियो। अनि 30 नम्बरकै फेरि अर्को यही क्वेसन आयो, derive an expression for the force per unit length। यो फोर्स पर युनिट लेन्थको चाहिँ तपाईँहरूलाई न्युमेरिकल आएको थियो होइन, यही फर्मुला लगाएर गर्ने न्युमेरिकल आएको थियो र त्यसको एउटा फिगर बनाउन पनि आएको थियो। अपोजिट डिरेक्सनमा यदि करेन्टको फ्लो हुँदाखेरि म्याग्नेटिक लाइन्सहरूको डिरेक्सन कस्तो हुन्छ भनेर क्वेसन सोधिरहेको थियो। अनि अब एसीबाट मैले लास्ट आवरमा तपाईँहरूको लागि न्युमेरिकल हालेको थिएँ, तर त्यहाँबाट योपालि चाहिँ आएन। तर डेरिभेसनमा चाहिँ आरएल सर्किटको आएको थियो, जहाँ चाहिँ इन्डक्टर थियो, जस्तै पाइ बाई टूले फेज डिफरेन्स पाइ बाई टू हामीले देखाउनु पर्ने क्वेसन चाहिँ आएको थियो है। अनि मोडर्न फिजिक्सबाट milk and soil drop experiment यो क्वेसन्स आएको थियो। मिल्क एन्ड सोइल ड्रप एक्सपेरिमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको केसमा चाहिँ कसरी गर्ने भन्ने क्वेसन त्यहाँबाट यही क्वेसन आएको थियो। 39 नम्बरमा सेम अब फोटो इलेक्ट्रिक इफेक्टको आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको क्वेसन आएको थियो। अनि मैले यहाँ यो तपाईँहरूलाई यो फिगर पनि राखिदिएको थिएँ, किनभने यस्तो खाले न्युमेरिकल आउँछ है भनेको थिएँ। त्यो न्युमेरिकल पनि आयो। फुल वेभ र हाफ वेभमा त एउटा छोड्नै भएन भनेको थिएँ, यो पनि फुल वेभ रेक्टिफायर आइहाल्यो। अनि ब्र्याक्स लबाट पनि के आएको थियो त, ब्र्याक्स लबाट नै आउँछ भनेको थियो, state and explain Bragg's law। त्यसकारण चाहिँ हेर्नुहोस् त, तपाईँहरूलाई यहाँबाट मैले 45 मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेकैबाट 11वटा डेरिभेसन परेको छ है। धेरैजनालाई सजिलो भयो होला पक्कै पनि।
यहाँबाट यही रिलेटेड न्युमेरिकलहरू पनि आएको थियो। अब मोडर्न फिजिक्सको मैले लास्ट आवरमा तपाईँहरूको लागि यति हतार गरेर यहाँबाट न्युमेरिकल राखेको थिएँ, तर इलेक्ट्रोनबाट चाहिँ आएन न्युमेरिकल होइन। अनि फोटोनबाट चाहिँ सेम यही क्वेसन जस्तै सेम यही हो, 4 नम्बरको क्वेसन आएको थियो ग्राफको। तपाईँहरूले मैले यो सिकाइदिएको पनि थिएँ त्यतिखेर, यो तपाईँहरूले मिलाउनु भन्ने आशा छ। अनि सिमिलरली क्वान्टाइजेसनबाट पनि सेम फेरि यसरी नै यही टाइपको क्वेसनहरू आएको थियो होइन। सेम यही ग्राफिकल रिप्रेजेन्टेसनवालै न्युमेरिकल आएको थियो। तपाईँहरूले लास्ट आवरमा गर्नुभएको भए यो पक्कै पनि त्यो पनि मिलिहाल्थ्यो। अनि रेडियोएक्टिभिटीबाट चाहिँ यहाँको न्युमेरिकल चाहिँ आएन, तर ग्राफिकल रिप्रेजेन्टेसनको खाले क्वेसनहरू आएको थियो, त्यो पनि तपाईँहरूले मिलाउनु भयो होला भन्ने आशा छ। लास्ट आवरमा भए पनि दुईवटा न्युमेरिकल चाहिँ मोडर्न फिजिक्सबाट हामीले त्यही सेम टु सेम क्वेसन पार्न सफल भयौँ है। अनि अब मेकानिक्सबाट चाहिँ एउटा मात्र न्युमेरिकल आएको थियो रोटेसनल डाइनामिक्सबाट, त्यो चाहिँ काइनेटिक इनर्जी निकाल्ने र नम्बर अफ रिभोल्युसन निकाल्ने। अब यो क्वेसनहरू तपाईँहरूले गरेको भए यो सबैमा काइनेटिक इनर्जी निकाल्ने फर्मुलाहरू छ। मैले यहाँ फर्मुलै राखिदिएको छु। Kinetic energy 1/2 I omega square, I र ओमेगा दिएको थियो त्यहाँ, अनि सिधै फर्मुला राख्यो भने तपाईँहरूले त्यो पनि मिलाउनु भयो होला भन्ने आशा छ। नम्बर अफ रिभोल्युसन टाइपको एउटा फेरि त्यहाँ सोधेको थियो, नम्बर रिभोल्युसन निकाल्नलाई यहाँ पनि त्यस्तो खाले टाइपको क्वेसन मैले त्यो पनि राखिदिएको थिएँ, नम्बर अफ रिभोल्युसन निकाल्नलाई पनि, त्यो पनि तपाईँहरूले मिलाउनु भयो भन्ने आशा छ है। अब फ्लुइडबाट चाहिँ न्युमेरिकल आएन, यसैबाट मात्र आयो। त्यस कारण चाहिँ धेरैभन्दा धेरै क्वेसन्स लगभग हामीले धेरैभन्दा धेरै क्वेसन हामीले गरेकैबाट छ है। त्यस कारण तपाईँहरूको इक्जाम राम्रो भयो भन्ने आशा छ। अब तपाईँहरूले धेरैजनाले त अब यो मोस्ट एक्सपेक्टेड क्वेसन मैले यो अपलोड गरेको थियो, धेरैजनाले हेर्नु पनि भयो र यहाँबाट जतिजनाले पढ्नुभयो उहाँहरूले त धेरै राम्रो गर्नुभयो भन्ने आशा छ। किन भन्दाखेरि सबै क्वेसनहरू नै यहाँबाट छ है। यहाँबाट चाहिँ लगभग 50 मार्क्स त तपाईँहरूले मजाले यहाँबाट मिलाउन सक्नुहुन्थ्यो, किन भन्दाखेरि सबै क्वेसन छ। काइनेटिक इनर्जी र ठिटा निकाल्ने, नम्बर अफ रिभोल्युसन निकाल्ने क्वेसन थियो त्यहाँ होइन। अब अलिकति कन्सेप्चुअल टाइप, अलिकति आफूले थिङ्किङ गरेर लेख्ने खाले क्वेसनहरू पनि योपालि अलिकति आएको थियो। अनि अब सिम्पल हार्मोनिक मोसनबाट चाहिँ सेम यो अगाडिको 1 र 2 नै आइहाल्यो होइन। डिफाइन सिम्पल हार्मोनिक मोसन भनेर थियो, अनि डिराइभ इट्स डिस्प्लेसमेन्ट र भेलोसिटीको कुरा विथ ग्राफ भनेर मैले यहाँ राखिदिएको छु। सेम यही क्वेसन 1 र 2 सेम यही क्वेसन नै परिहाल्यो। अब फ्लुइडबाट हेर्नुहोस्, अब सेम टु सेमकै त्यो ल्याङ्ग्वेज पनि चेन्ज छैन होइन। स्टोक्स लको यही क्वेसन आएको हो, determine the coefficient of viscosity, explain equation of continuity and its application. त्यस कारण चाहिँ तपाईँहरूको लागि सेम टु सेम यति धेरै प्रिपेयर मैले गरेको थिएँ, त्यही क्वेसनहरू नै आएको छ। CP minus CV is equal to R यो क्वेसन थियो। अब स्टेट सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि फर्स्ट लबाट आएन भने सेकेन्ड लबाट न्युमेरिकल आउँछ भनेको थिएँ होइन। अब फर्स्ट लबाट डेरिभेसन आयो, यताबाट न्युमेरिकल चाहिँ यही हो, हिट इन्जिनकै हामीले इफिसियन्सी निकाल्ने फर्मुला, त्यही भएर मैले यहाँ राखिदिएको थिएँ। यो पनि तपाईँहरूले गर्नुभयो होला। अब मेकानिकल वेभबाट क्वेसन आएको थियो होइन, ल्याप्लास र न्युटन्स फर्मुलाको अब अलिकति सर्टकटमै लेख्नु पर्ने थियो, किनभने दुइटै अलिकति मिक्स टाइपको क्वेसन थियो, ल्याप्लास करेक्सन र न्युटन्स फर्मुला। पक्कै पनि तपाईँहरूले यो क्वेसन पनि मिलाउनु भयो होला। सबै यस्तै नै यहाँ जे छ त्यही नै क्वेसनहरू थियो। वेभ एन्ड पाइप इन स्ट्रिङबाट यही दुईवटा क्वेसन आएको थियो। हार्मोनिक्स एन्ड ओभरटोन्स होइन, different different fundamental frequency in close organ पाइपको कुरा आएको थियो। अनि अब इनकरेक्सनको चाहिँ मैले अन्डरस्ट्यान्ड भनेको यहाँ थियो, तर त्यहाँ चाहिँ एप्लिकेसन सोधेको थियो, एप्लिकेसन पक्कै पनि तपाईँहरूले लेख्नुभयो होला। र एकस्टिक फेनोमेनाबाट त एउटा डेरिभेसन पक्का आउँछ, डेरिभेसन पढ्नु पऱ्यो सबै डप्लर्स केसको र न्युमेरिकल आउँछ भनेको थिएँ। ल फर्मुला पनि मैले राखेको थिएँ, कुन बेला पोजिटिभ कुन बेला नेगेटिभ भनिदिएको थिएँ डप्लर्स इफेक्टबाट। त्यो क्वेसन पनि सजिलो मिलाउनु भन्ने आशा छ। र इन्टरफेरेन्सबाट त मैले इन्टरफेरेन्स र डिफ्र्याक्सनबाट दुईवटा डेरिभेसन त 100% हो भनेको भनै थिएँ होइन। ल योङ्स डबल स्लिट आइहाल्यो, त्यो सबैले मिलाउनु भयो होला। अनि अब डिफ्र्याक्सनबाट चाहिँ न्युमेरिकल चाहिँ डिफ्र्याक्सन ग्रेटिङबाट मैले यहाँ फर्मुला राखिदिएको थिएँ, त्यो रिलेटेड गरेको भए चाहिँ तपाईँहरूले मिलाइहाल्नु भयो। अनि अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ पोटेन्सियोमिटर रिलेटेड न्युमेरिकल आएको थियो, मैले टाइम नभएर हाल्न पाइनँ। अनि अब यो म्याग्नेटिक फिल्डमा चाहिँ सबै यहीँको क्वेसनहरू नै छ। म्याग्नेटिक फिल्डमा पनि, म्याग्नेटिक फिल्डमा हेर्नुभयो भने तपाईँहरूले यही त आएको हो, बायोट सेभार्ट लको एप्लिकेसन आएको थियो, जुन कुरा मैले मोस्ट इम्पोर्टेन्ट त्यो डेरिभेसन्समा राखिदिइसकेको थिएँ होइन, त्यहाँबाट परिहाल्यो। अर्को भनेको 16 नम्बरको यो force between two parallel current carrying कन्डक्टर्सको कुरा मैले यहाँ यसरी फिगर पनि तपाईँहरूलाई राखिदिनु कारण चाहिँ यो फिगर आउँथ्यो भनेरै राखिदिएँ, यो इम्पोर्टेन्ट भनेर देखाएको थिएँ मैले।
त्यतिखेर चाहिँ एकदमै यो तपाईँहरूले फिगर बनाउन जान्नुभयो होला र एक्सिस अफ the कोइलको यो डेरिभेसन आएको र यसै रिलेटेडै न्युमेरिकल आएको थियो होइन। त्यस कारण चाहिँ त्यो पनि तपाईँहरूले गर्नुभयो भन्ने आशा छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट चाहिँ फाराडेज लको आएको थियो, किनभने त्यो ई चाहिँ हाम्रो इएमएफ चाहिँ किन नेगेटिभ हुन्छ, E is equal minus d phi by dt, त्यो नेगेटिभको चाहिँ किन हुन्छ भनेर क्वेसन सोधे। जसले स्टेटमेन्ट पढ्नु भएको थियो त्यो स्टेटमेन्टमा बुकहरूमा चाहिँ नेगेटिभ किन हुन्छ त्यहीँ लेखेको थियो कि, त्यस कारण चाहिँ त्यो क्वेसन छोड्नु भएन आशा छ। State and show understanding of Lenz law, Lenz लको कुरा आएको थियो, यो पनि तपाईँहरूले गर्नुभयो होला। अब अल्टरनेटिङ करेन्टबाट चाहिँ पिक भ्यालु अफ करेन्ट भनेको यो आरएमएस भ्यालु सोधिरहेको थियो एक मार्क्समा होइन। अनि डिस्कस एसी थ्रु हामीलाई सोधेको चाहिँ इन्डक्टरको सोधेको थियो, पक्कै पनि तपाईँहरूले मिलाउनु होला। तर दुःख कुरा चाहिँ सबैले मिलाउन सक्ने एसीबाट न्युमेरिकल चाहिँ आएन। अब त्यो अलिकति योपालि चाहिँ न्युमेरिकल चाहिँ कमै थियो योपालि। अनि मोडर्न फिजिक्सबाट अब मिलिकन्स वेल्ट्रप एक्सपेरिमेन्टकै क्वेसन आएको थियो। मैले यहाँ फिगर पनि तपाईँहरूले यो छुटाउनु न भनेर मैले यसरी राखिदिएको थिएँ, पक्कै पनि यो गर्नु नै भयो होला। फोटोनबाट त सेम टु सेम नै छ क्वेसन, हामीले लास्ट आवरमा हेरेको न्युमेरिकल पनि सेम छ र यो तपाईँहरूलाई राखिदिनुको मेन कारण पनि इम्पोर्टेन्ट छ भनेर यसरी राखिदिएको, यही न्युमेरिकल नै थियो, सबै यही थियो। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, यो कुरा तपाईँहरूले छोड्नु भएन होला। सेम क्वेसन छ यसमा नि, रेक्टिफायरको डिफाइन गर्ने, full wave rectifier same question. मैले यहाँ फिगर पनि यो राखिदिएको थियो किनभने धेरै नै इम्पोर्टेन्ट थियो भनेर नै यो फिगर तपाईँहरूको लागि फुल वेभ रेक्टिफायरको मैले त्यसरी राखिदिएको थिएँ, तपाईँहरूले पक्कै पनि त्यो पनि छुटाउनु भएन होइन। अब क्वान्टाइजेसनबाट हामीले हेरेको थियौँ एक्साइटेसन आयोनाइजेसन पोटेन्सियल, यही क्वेसन थियो। अनि डिराइभ ब्र्याक्स ल, ब्र्याक्स लकै बारेमा क्वेसन आएको थियो। र न्युमेरिकलको लागि त अब यस्तो न्युमेरिकल म लास्ट आवरमा भयो भने तपाईँहरूलाई दिएको थिएँ, त्यहाँबाट केही आइडिया लिनुभयो भन्ने मलाई आशा छ। त्यो पनि रेडियो एक्टिभिटीबाट चाहिँ हाफ लाइफ भन्ने के, मिन लाइफ भन्ने के, त्यो क्वेसन अलिकति आएको थियो र फिगर टाइपको क्वेसन आएको थियो है योपालि चाहिँ। अब त्यो डिटेल्समा तपाईँलाई भन्न नपाए पनि मैले यहाँ राखिदिएको थिएँ, कुन बेला कस्तो बेला हाफ लाइफ हुन्छ भनेर मैले त्यतिखेर पनि भिडियोमा भनिदिएको थिएँ। यो यस्तो फिगरवाला टाइपको आएको थियो। यहाँ पनि तपाईँहरूले यो फिगर यदि अलिकति ध्यान मात्र दिएको भए मिल्न त मिल्थ्यो, त्यहाँ अब कतिजनाले त्यो चाहिँ विचार गर्नु भएन। त्यस कारण चाहिँ मोस्ट अफ the क्वेसन्सहरू सबै अब यसबाट छ होइन, सबै छ। म अब नेक्स्ट पार्टमा चाहिँ तपाईँहरूको लागि एकदमै मेहनत गरिरहेको छु, तपाईँहरूले लाइक सब्सक्राइब च्यानललाई गर्नुहोला र तपाईँहरूको निम्ति नै म्याथमा पनि तपाईँहरूले धेरै विश्वास गर्नुभयो, फिजिक्समा पनि तपाईँहरूले विश्वास गर्नुभयो, बोथ एक्जाम तपाईँहरूको राम्रो भएको छ भन्ने मलाई पूर्ण आशा छ। र अब केमिस्ट्री छ, केमिस्ट्री धेरैजनालाई गाह्रो लाग्छ, त्यसकारण चाहिँ केमिस्ट्रीमा पनि अब सबैजनाले ए प्लस ल्याउने टार्गेट गरेर मेहनत गर्नुहोला। र मैले एकदमै चाँडै नै केमिस्ट्रीको पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आउनेछु, कस्तो टाइपको क्वेसन सबै त्यहाँ इन्क्लुड हुनेछ। त्यस कारण चाहिँ त्यो भिडियो पनि तपाईँहरूले नछुटाइ हेर्नुहोला, त्यहाँको एक एक कुरा तपाईँहरूले कुनै पनि नछुटाउनु होला। थोरै समय छ, एक दिन मात्र छ, त्यस कारण चाहिँ अब आउने त्यो भिडियोलाई चाहिँ एकदमै तपाईँहरूले ध्यान दिएर त्यहाँ भएको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोला र केमिस्ट्रीको लागि फुल्ली प्रिपेयर अबदेखि नै सुरु गर्नुहोला र केमिस्ट्रीको लागि पनि म शुभकामना तपाईँहरूलाई दिन चाहन्छु।